पछिल्लो समय हुन त अघिल्लो पटक यो अहिलेसम्म महोत्सव सकिहाल्थ्यो, धेरैको चासो पनि छ। कैलाली उद्योग वाणिज्य संघले महोत्सव गर्ने कि नगर्ने भन्ने कुराको कन्फ्युजन छ। यो के हो खासमा, तयारी हो कि तपाईँहरूको नगर्ने हो यसपटक?
होइन, हामी यसमा चाहिँ अब के छ भने चाहिँ पहिला हाम्रो अब यो जुन अब स्वर्ण जयन्ती वर्ष छ यसलाई विशेष समारोहमा हामी पनि एउटा मेला महोत्सव उत्सव जस्तै हो, यसलाई सम्पन्न गर्छौँ। त्यसपछि हामीले विभिन्न चरणमा अस्ति पनि एक चरणको हामीले जिल्ला प्रशासनमा गएर उहाँहरूसँग छलफल कार्यक्रम गरिसक्नु भएको छ। उहाँहरूले हामी पनि यहाँ पनि स्थानीय सबै अब यहाँको प्रशासन पुलिस प्रशासनहरूसम्म ल बसेर हामी समन्वय गरेर के कसो गर्न सकिन्छ पहल गर्छु भन्ने लागिराख्नु भएको छ। र अब बिस्तारै बिस्तारै सबै कुराहरू अब फुक्लो हुँदै गइरहेको अवस्था। हिजो मात्रै अब नाकाहरू पनि बन्द छ, नाकाहरू पनि खुल्यो होइन। अब यसको लागि हामी अब यहाँको जिल्ला प्रशासन होस् चाहे सम्बन्धित माथि अब केन्द्रसम्म होस्, हामी महासङ्घ मार्फत हामी यसमा पहल गरिरहेछौँ। सम्भवतः फागुनको लास्टसम्म भयो भने हामी महोत्सव लगाउने तयारीमा छौँ।
भिडभाडभन्दा पर शान्त र पारिवारिक वातावरणमा लोकसेवा आयोगका सम्पूर्ण तहका अनलाइन फराम,
विभिन्न बैंकहरूका अनलाइन फराम, चालक अनुमति पत्रको अनलाइन फराम, शिक्षक सेवाको अनलाइन फराम एवं सम्पूर्ण अनलाइन जन्य फारम भरिने धनगढीको एकमात्र विश्वसनीय स्थान
समर्पण पुस्तक पसल धनगढी।
हाल भरिरहेका फारमहरू।
लोकसेवा आयोग अन्तर्गत नायब सुब्बा नासुको अनलाइन फराम
कृषि विकास बैंकका विभिन्न पदका लागि अनलाइन फारम।
र राष्ट्रिय जनगणना 2078 का लागि गणक र पर्यवेक्षकको अनलाइन फराम।
सम्पर्क स्थान हसनपुर चोक, धनगढी, एयरक्राफ्ट म्युजियमबाट 500 मिटर पूर्व क्याम्सी जाने बाटोमा।
सम्पर्क मोबाइल नम्बर 9848 630 322 र टेलिफोन नम्बर 091 522 728।
एकपटक सेवा लिएर हेर्नुहोस्, पटक पटक तपाईँ सेवा लिन आउनुहुनेछ।
लोकसेवा नायब सुब्बाको फर्म चाहिँ हामीले समर्पण पुस्तक पसल हसनपुर 5मा भर्यौँ है। हजुरहरू पनि आउनुहोस् ल।
ल हाम्रो अब यो कैलाली उद्योग वाणिज्य सङ्घको जुन 50औं वर्षगाँठको हामी तयारीको पूर्व सन्ध्यामा छौँ, त्यसको उपलक्ष्यमा सर्वप्रथम यस पत्रकार सम्मेलनमा म पत्रकार साथीहरूलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत 2027 सालमा स्थापना भएको हाम्रो यो कैलाली उद्योग वाणिज्य सङ्घको आज हामी पूर्व सन्ध्यामा तथा स्वर्ण जयन्ती को अवसरमा यहाँ जुन यो पत्रकार सम्मेलन यहाँहरूलाई पत्रकार सम्मेलन गर्दैछौँ। यसमा चाहिँ अब हामीले वर्षभरि नै अब भोलि जुन अब स्वर्ण जयन्ती वर्षको 50 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउने गर्ने तयारीमा आज पूर्व सन्ध्यामा छौँ कि भोलि सर्वप्रथम हामी चौराहाबाट कैलाली उद्योग वाणिज्य सङ्घमा प्रभात फेरी र्यालीको आयोजना गर्दैछौँ र बिहान 8:30 बजे रक्तदान कार्यक्रमहरू पनि गर्दैछौँ। यसमा जुन अब विगतदेखि नै हाम्रो पूर्व अब संस्थापक अध्यक्ष जुन दिलीप सिंह मल्लजी हुनुहुन्छ, उहाँले जुन स्थापना गर्नुभएको यो कैलाली उद्योग वाणिज्य सङ्घलाई यहाँका पछिल्लो समयमा यहाँका उद्योगी व्यवसायहरूले सम्पूर्णको साथ सहयोगले गर्दाखेरि यहाँका व्यवसायका हकहितका कुराहरू, सामाजिक उत्तरदायित्वका कुराहरू सम्पूर्ण पछिको जुन पछि पनि जुन जुन अध्यक्षहरूको कार्यकालमा यहाँका महत्त्वपूर्ण जुन विकासका सम्भावनाहरू, आर्थिक सम्भावनाहरू, औद्योगिक क्षेत्रका सम्भावनालाई जुन उजागर गर्दै आइराख्नु भएको छ, त्यसैको फलस्वरूप आज हामी यो संस्थालाई एउटा अग्रणी संस्था अब मानेका छन् सबैले। त्यसले गर्दाखेरि यहाँहरूलाई हामी अब जानकारी गराउन चाहन्छौँ। अब आउँदा दिनहरूमा पनि जुन एक वर्षको हामीले कार्यक्रम लिएर आएका छौँ, यसमा चाहिँ व्यावसायिक क्षेत्र र सामाजिक क्षेत्रमा हामी महत्त्वपूर्ण कार्यक्रमहरू गर्नेछौँ। जस्तै हामीले अहिले पनि अब जुन अब यो अहिले यो नेपाल रेड क्रस सोसाइटीसँग समन्वय गरेर र हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घको एउटा दुइटै जोइन्टली हामी एउटा भेन्टिलेटर सहितको एम्बुलेन्स पनि दिने भन्ने कुराहरू छन्। त्यसको संयोजकत्व हामीले वरिष्ठ उपाध्यक्षलाई सुनेका छौँ। र अनि जुन अब हाम्रो पछाडिको बिल्डिङ भवन बनिरहेको छ, त्यसमा पनि हामीले अब विभिन्न वस्तुगत सङ्घसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य गरेर वस्तुगत सङ्घ संस्थाहरूलाई पनि एउटै छातामुनि ल्याउने भन्ने हिसाबले हामीले उहाँहरूसँग पनि समन्वय गरेर पछाडि हामी केही त्यो बिल्डिङ पनि थप्ने कुराहरू भइरहेछ। विभिन्न अरू अन्य थुप्रै अब जस्तै हाम्रो संस्थापक अध्यक्षहरूको शालिग निर्माणदेखि गर्ने कुराहरू, स्मारिका निकाल्ने कुराहरू, थुप्रै कार्यक्रमहरू छन्। यो कार्यक्रममा पनि हामी वर्ष दिनभरि नै समेटिनेछौँ र बाँकी थप कुराहरू हामी म महासचिवज्यूलाई अब के के छन् हाम्रो वार्षिक कार्यक्रमहरू यहाँ प्रस्तुत गरिदिनु हुन पत्रकार साथीहरूको सामूमा म अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू।
कैलाली उद्योग वाणिज्य संघ 2027 साल माघ 18 गते हाम्रा संस्थापक अध्यक्ष स्वर्गीय दिलीप सिंह मल्लज्यूको संयोजकत्वमा यस सुदूरपश्चिम भेगभरिका, पहिलेको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र भेगभरिका सम्पूर्ण व्यवसायहरूको हकहितको संरक्षण र सुदूरपश्चिमाञ्चल प्रदेशभित्र व्यापार व्यवसायलाई कसरी प्रमोट गर्ने, कसरी यहाँका गरिआएका व्यवसायहरूलाई संरक्षित गर्ने भन्ने उद्देश्यका साथ जुन यहाँ धनगढीमा भएको बृहत जुन छलफल भएको थियो, त्यसमा उहाँलाई तत्कालीन संयोजकको रूपमा उहाँलाई जिम्मा दिएर 11 सदस्यीय उहाँको टिम बनेको थियो। त्यसमा 7 सदस्यीय कार्य समिति र 2टा सल्लाहकारज्यूहरूको सहितको टिम त्यो बनेको थियो। र त्यसपछि गएर अहिले आएर हामी 50औं वर्षमा प्रवेश गर्दाखेरि हामीसँग यो हाम्रो 15औं कार्य समिति हो र 11वटा अध्यक्षज्यूहरूले यहाँबाट आफूले गर्नुपर्ने दायित्व निर्वाह गरेर जानुभएको छ र यो हामीलाई हस्तान्तरण, यो अहिलेको कार्य समितिलाई हस्तान्तरण गरेर जानुभएको छ। र यो उहाँको then हो कि अहिले हामी यो पत्रकार सम्मेलन 50औं वर्षको स्वर्ण जयन्ती महोत्सवको उपलक्ष्यमा पत्रकार सम्मेलन गर्न पाउँदा हामी गौरवान्वित महसुस गरेका छौँ। किनभने उहाँको देनले गर्दाखेरि, उहाँले कन्टिन्युटी दिएको कारणले गर्दाखेरि कैलाली उद्योग वाणिज्य 50 वर्ष पुग्न सफल भएको छ।
कार्यक्रम सुरु छ भाइ, अहिले भर्खर सुरु
गौरवमय 50औं वर्षको भोलि कार्यक्रमको पूर्व सन्ध्यामा हामीले यो पत्रकार सम्मेलन गरेका छौँ र भोलि बिहान प्रभात फेरी बिहान धनगढी चौराहादेखि सुरु भएर 12:30 बजे यहाँ आएर औपचारिक कार्यक्रम उद्घाटन कार्यक्रमको रूपमा हामी यहाँ सुरु गर्नेछौँ।
भर्खर सुरु।
यहाँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि गरिमामय उपस्थितिका लागि हामी हार्दिक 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 आमन्त्रण गर्दछौँ। र किनभने प्रत्येकलाई हामीले चिठी पत्र दिन नसकेला, तर पनि हामीले हात जोडेर यहाँहरूलाई बिन्ती गर्छौँ भने यो यहाँहरूको संस्था हो। यो संस्थाले गरेका प्रत्येक एक्टिभिटीमा यहाँको पनि हामी सम्पूर्ण व्यवसायीको बराबरको हातेमालो यहाँले गरेर अगाडि बढाइराख्नु भएको छ र अहिलेसम्म साथ सहयोग गरिराख्नु भएको छ र भविष्यसम्म पनि यो साथ सहयोग रहने अपेक्षा हामीले महसुस गरेका छौँ। र हामीले किनभने 50 वर्ष पार गरिसक्दा केही यस्ता कुराहरू पनि दिन सक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि यहाँहरूले पनि अझ सल्लाह सुझाव र केही इनोभेटिभ यदि आइडियाजहरू छ भने त्यो पनि हामीलाई दिएर हामीलाई सहयोग गर्ने हुन म आग्रह गर्दछु। र हामीले यो 50औं स्वर्ण जयन्ती वर्ष मनाउँदाखेरि मूल आयोजक समिति सहित विभिन्न उपसमितिहरू गठन गरेका छौँ। यसको बारेमा हामी बिस्तारै जानकारी गरौँ। उपसमितिले आफ्नो आफ्नो काम गरेर भोलिको लागि तयारी सम्पूर्ण गरिसकेको छ र यसको लागि हामीले वर्षभरि भोलिको कार्यक्रम बाहेक वर्षभरि केही कार्यक्रम गर्ने पनि जमर्को गरेका छौँ र समय सापेक्ष आवश्यकता अनुसार त्यसको बारेमा पनि यहाँहरूलाई हामी नियमित जानकारी गराउनेछौँ। र छोटकरीमा मैले वर्षभरि गर्ने कार्यक्रममा भोलिको बिहानको कार्यक्रमको बारेमा जानकारी गराएँ। बिहान प्रभात फेरी र ब्लड डोनेसन कार्यक्रम, उद्घाटन सत्र यति भएर भोलिको कार्यक्रम सिद्धिनेछ। त्यसपछि गएर वर्षभरि भनेको संस्थापक अध्यक्षज्यूको अर्धकदको शालिगको पनि हामीले यहाँ स्थापित गर्नेछौँ। त्यस्तै उद्योगिक व्यवसायहरूसँग विभिन्न एजेन्डाहरूमा अहिलेको 21औं शताब्दीमा आवश्यकता अनुसारको उद्योगिक व्यवसायहरूले त्यो सुविधा र सुरक्षा पाएका छन् कि छैनन् भन्ने कुरा त्यसको बारेमा छलफल गरेर त्यसलाई पनि अगाडि बढाउने कोसिस गर्नेछौँ। त्यस्तै देशमा युवा पिँढी लागु औषधमा एकदम विलिन हुँदै गएको छ, यसलाई पनि न्यूनीकरण गर्ने उद्देश्यका साथ कैलाली उद्योग वाणिज्य संघले हाम्रो कार्य समितिले आउन साथ हामीले केही महोत्सव अथवा विभिन्न स्रोतबाट पैसा सङ्कलन गरेका छौँ र यहाँका सङ्घ संस्था, यहाँका प्रशासनिक निकाय, यहाँका सुरक्षा निकाय र यहाँका विभिन्न त्यो न्यूनीकरण गर्ने जुन लागु औषध न्यूनीकरण सङ्घ संस्थाहरू छन्, क्लबहरू छन्, उनीहरूको सहकार्यमा हामीले त्यो कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। त्यस्तै विभिन्न किसिमका स्वास्थ्य शिविर व्यवसायका लागि र व्यवसायी सँगसँगै हाम्रो रिस्पोन्सिबिलिटी, हाम्रो दायित्व भनेको समाजप्रति उत्तरदायित्व छौँ। त्यसले गर्दा सामाजिक रूपमा पनि हामीले त्यस्ता शिविरहरू सञ्चालन गर्ने कोसिस गर्नेछौँ। व्यावसायिक सरोकारवाला निकायहरूसँग पनि हामीले विभिन्न किसिमका छलफल कार्यक्रम अगाडि बढाउँछौँ, जसले गर्दाखेरि हाम्रो सुदूरपश्चिम प्रदेशभित्रमा कसरी रोजगार सिर्जना गर्ने, कसरी व्यापार व्यवसायलाई फस्टाउने र कसरी उद्योग धन्दा कल कारखाना स्थापित गर्ने भन्ने बारेमा पनि त्यो छलफल कार्यक्रम पनि हामीले गर्नेछौँ। सँगसँगै सुदूरपश्चिममा एउटा ठुलो उद्योग धन्दा स्थापित गर्दाका लागि किन अर्थको अभाव सुदूरपश्चिममा देखिएको छ, त्यसले गर्दाखेरि त्यस्तो खालको सभा सम्मेलन गरेर पनि त्यो आर्थिक रूपमा विदेशी र बाह्य स्रोतहरूलाई पनि भित्राउने कोसिसका लागि हामीले पहल गर्नेछौँ। त्यस्तै मैत्रीपूर्ण खेलकुद, विद्यार्थी र विद्यालयहरूसँग अन्तर्क्रिया कार्यक्रम अनि वृक्षारोपण कार्यक्रम, स्वास्थ्य सामग्री वितरण र स्वर्ण जयन्ती वर्षभरिमा स्थापना कालदेखि अहिलेसम्म गरेका प्रत्येक गतिविधिको हामीले एउटा खालको हामीसँग भएका भिजुअलहरूलाई कलेक्सन गरेर त्यसलाई एडिटिङ गरेर डकुमेन्ट्रीको रूपमा त्यसलाई प्रस्तुत गर्नेछौँ र सँगसँगै स्मारिका पनि हामीले निकाल्ने कोसिस गर्छौँ र अन्तमा गएर हामीले यो स्वर्ण जयन्ती समापन समारोह आयोजना गरेर यो वर्षभरिको हाम्रो गतिविधिलाई त्यहाँ विराम दिनेछौँ भन्ने जानकारी मैले गराएँ। र सँगसँगै अब यहाँहरूबाट पनि एकदमै हामीले यसमा केही जिज्ञासा छ र केही इनोभेटिभ कुराहरू छ भने त्यसको हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
जति बेला अब कोभिड-19 जुन असर गरिरहेको छ व्यवसायहरूलाई, अब जुन अब लकडाउन अवधिभरि घर भाडाको कुराहरू, ब्याङ्कको ब्याजको कुराहरू होइन, ट्याक्सको कुराहरू, बिजुलीको कुराहरू, यो कुराहरू केही केही कुरा त अब नेपाल सरकारको बजेट मार्फत पनि सम्बोधन भइरहेछ। र हामीले पनि यहाँको जुन अब सरोकारवाला निकायहरूलाई राखेर विभिन्न उसमा जस्तै वाणिज्य कार्यालय होस्, यहाँको कर कार्यालय होस्, भन्सार होस्, धनगढी उपमहानगरपालिका होस्, जुन घर भाडा सम्बन्धी पनि हामीले छुट गराउने कुरालाई विभिन्न यहाँको जुन सङ्घ संस्थाहरूले, सरकारी कार्यालय सङ्घ संस्थाहरूमा व्यवसायहरूले जुन घर भाडामा लिएर गरेर राख्नुभयो, उहाँहरूलाई हामीले समयमै जानकारी गराएर यहाँ बोलाएर हामी आफै डोर टु डोर गएर पनि त्यो हामीले आफ्नो तर्फबाट यहाँबाट पहल गर्ने कुराहरू गरायौँ। तैपनि केही हदसम्म भए पनि छुट पनि गरेको छ। त्यति बेला 1.5-2 महिनासम्म कसैले होइन, कसैले 3 महिना, कसैले 1 महिनाको सक्ने जतिले। र हाम्रो जुन निजी क्षेत्रको जुन घर भाडामा बसिरहेको, अब घर भाडामा जुन बसिरहेको उहाँहरूले पनि केही हदसम्म छुट गर्नुभएको छ।
यो पछिल्लो समय हुन त अघिल्लो पटक यो अहिलेसम्म महोत्सव सकिहाल्थ्यो, धेरैको चासो पनि छ। कैलाली उद्योग वाणिज्य संघले महोत्सव गर्ने कि नगर्ने भन्ने कुराको कन्फ्युजन छ। यो के हो खासमा? तयारी हो कि तपाईँहरूको नगर्ने हो यसपटक?
होइन, हामी यसमा चाहिँ अब के छ भनेपछि पहिला हाम्रो अब यो जुन अब स्वर्ण जयन्ती वर्ष छ, यसलाई विशेष समारोहमा हामी पनि यो एउटा मेला महोत्सव उत्सव जस्तै हो, यसलाई सम्पन्न गर्छौँ। त्यसपछि हामीले विभिन्न चरणमा अस्ति पनि एक चरणको हामीले जिल्ला प्रशासनमा गएर उहाँहरूसँग छलफल कार्यक्रम गरिसक्नु भएको छ। उहाँहरूले हामी पनि यहाँ पनि स्थानीय सबै अब यहाँको प्रशासन, पुलिस प्रशासनहरूसम्म ल बसेर हामी समन्वय गरेर के कसो गर्न सकिन्छ पहल गर्छु भनेर लागिराख्नु भएको छ। र अब बिस्तारै बिस्तारै सबै कुराहरू अब फुक्लो हुँदै गइरहेको अवस्था। हिजो मात्रै अब नाकाहरू पनि बन्द छ, नाकाहरू पनि खुल्यो होइन। अब यसको लागि हामी अब यहाँको जिल्ला प्रशासन होस् चाहे सम्बन्धित माथि अब केन्द्रसम्म होस्, हामी महासङ्घ मार्फत हामी यसमा पहल गरिरहेछौँ। सम्भवतः फागुनको लास्टसम्म भयो भने हामी महोत्सव लगाउने तयारीमा छौँ।
जस्तो यो कोभिडकै विषयमा छ नि, जस्तो यो कोरोनापछि जस्तो उद्योग व्यापार रोजगारीमा के कतिको असर परेको छ, यो जस्तो यो तथ्याङ्क सङ्कलन काम चाहिँ गर्नुभएको छ छैन? जस्तो अब हामीले खोज्यौँ मानौँ होइन, उद्योग व्यवसायमा चाहिँ कैलाली क्षेत्रमा चाहिँ जस्तो अब यो कोभिडका कारणले गर्दा के कति समस्या भयो, रोजगारीहरू के कति गुम्यौँ अथवा उद्योग कल कारखानाको स्थिति के छ पछिल्लो समय भनेर यो खालको चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्नुभएको छ छैन, के छ स्थिति ठ्याक्कै पछिल्लो समय?
यसमा पछिल्लो चरणमा के छ भनेपछि जस्तै त्यति बेला चाहिँ अब लकडाउनको अवधिमा चाहिँ 50% उद्योगहरू मात्रै सञ्चालनमा थिए। किन भन्दाखेरि त्यो पनि दैनिक उपयोगी वस्तुहरू होइन, खाद्यान्नहरू अब नभई नहुने त्यस्तो खालको मात्रै बन्द के अरे सञ्चालनमा थिए। त्यसपछि जुन लकडाउन अब भइसकेपछि खुलिसकेपछि केही मात्रामा बिस्तारै बिस्तारै त्यो अब खुल्ने क्रमहरू होइन, सञ्चालन गर्ने क्रमहरू जारी भएको छ। र बिचमा अब जुन हाम्रो अब नाका बन्द भएको कारणले गर्दाखेरि हामीले जुन अब बाहिरबाट ल्याउनु पर्ने जुन जनशक्तिहरू छ, जुन टेक्निसियनहरू छन्, मिस्त्रीहरू छन्, तिनलाई हामीले ल्याउन नपाएको खण्डमा लगभग 35 देखि 40% उद्योगहरू बन्द भएको अवस्था छ। अहिले त्यो बिस्तारै बिस्तारै फुलफिल हुँदै लगभग 85-90% चलिरहेको अवस्था छ। र अब जुन रोजगारीको गुमाउने कुराहरूमा त यहाँहरूले देखिसक्नु भएको छ, जुन प्रत्यक्ष अब जुन कोभिड-19ले गर्दाखेरि असर परेको व्यवसायहरू छन् होइन, यातायात व्यवसायहरू, पर्यटन व्यवसायहरू, होटल व्यवसायहरू, यसले गर्दाखेरि थुप्रो लगभग यहीँ सुदूरपश्चिममा मात्रै 40 देखि 50 हजारले रोजगारी गुमाएको अवस्था छ अहिले।
यहाँले जस्तो भोलिदेखि स्वर्ण जयन्ती सुरु भन्नुभयो, अनि त्यो अघि महासचिवले भन्नुभयो नि त्यो के के शालिगहरू के के बनाउँछु भनेर, के यो आर्थिक वर्षभरि भित्र बनाइसक्ने भन्नुभयो कि के हो त्यो?
हामीले यो हाम्रो लगभग लगभग यो जुन मान्छेमा जो बनाउने मान्छेहरू उहाँसँग एग्रिमेन्ट भएर उहाँले बनाउनु पनि सुरु गरिसकेको त्यो त शालिग त हाम्रो 1.5-2 महिनाभित्र नै हाम्रो सम्पन्न भइहाल्छ।
यो आउने वर्ष शालिग बन्न सुरु भइसक्यो।
यो जस्तै सामाजिक उत्तरदायित्व अन्तर्गतको तपाईँले चाहिँ एम्बुलेन्सको कुरा गर्नुभएको छ, यो एउटा यो मात्र छ कि अन्य कुराहरू पनि केही थप नयाँहरू गर्नुभएको छ अबको एक वर्षभित्रको?
यसमा हामीले के छ भनेपछि विगतदेखि नै हामी जुन रेड क्रससँग समन्वय गरेर जुन सुदूरपश्चिम महोत्सवमा हामी उहाँहरूलाई जुन टिकट बिक्री गर्ने जिम्मेवारी दिएका छौँ, त्यसमा उहाँहरूले जति टिकट बेच्नुहुन्छ त्यसको 10% हामीले रेड क्रसलाई छुट्याएका छौँ। हाम्रो कार्यकाल आइसकेपछि हामीले उहाँहरूसँग पहिला नै एग्रिमेन्ट के गरेका थियौँ भनेपछि विगतमा भन्दा तपाईँहरूले यो पैसा केमा खर्च गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भन्ने हामीलाई कुनै जानकारी पनि थिएन। अब यो तपाईँहरूले हाम्रै सहमतिमा, हाम्रो सहकार्यमा कुनै न कुनै त्यस्तो पुण्य काममा खर्च गर्नुपर्छ भन्ने हाम्रो एग्रिमेन्ट भएको थियो। अनि हामीले सल्लाह गरेर यहाँ सब वाहन ल्याउने कि हाम्रो संयुक्त उसमा या एम्बुलेन्स ल्याउने भन्ने कुराहरू छलफल भइरहेको थियो। पछिल्लो चरणमा सब वाहनहरू पनि 3-4 वटा भइसकेको। अब भेन्टिलेटर सहितको एम्बुलेन्स नभएको हुँदाखेरि अहिले एउटा निसर्ग हस्पिटल मात्रै छ। यो कोभिड-19को बेलामा पनि थुप्रो मान्छेहरू भेन्टिलेटर सहितको अब जुन इन्डिया अब सबै कुराहरू औषधि उपचार गर्न बन्द भइसकेपछि त्यसको अभाव भएको देखियो क्या। त्यसले गर्दाखेरि अब केही पैसा उहाँहरूसँग छ, केही पैसा हामीले आफ्नो अब सबै व्यवसायसँग सबैसँग उठाएर अनि त्यसरी किन्ने भन्ने हिसाबले हामीले रेड क्रसलाई जिम्मा लगाउने भन्ने कुरा भएको छ।
यो एउटा नि मलाई लाग्यो, अब तपाईँहरूको 50 वर्ष पुगिसकेको रहेछ। अब देशकै मलाई लाग्छ महत्त्वपूर्ण लिडिङ एउटा संस्था हो र धेरै महत्त्वपूर्ण काम गरेका संस्था पनि हो। अहिले तपाईँहरूको कार्य समितिलाई चाहिँ अब कैलाली उद्योग वाणिज्य संघ पुरानै लयमा फर्क्यो भन्ने हो कि या जस्तो विगत केही निर्वाचनमा बढी केन्द्रित धेरै खालका विवादहरू औद्योगिक व्यवसायहरूको बिचमा भएको, अब यो पछि चाहिँ 50 वर्ष भने त एउटा स्वर्णिम काल क्रस गरेको रहेछ। तपाईँहरूको मलाई लाग्छ यो ऐतिहासिक एउटा कार्यभार पनि हो जस्तो लाग्छ। तपाईँको आफ्नो निष्कर्ष चाहिँ अब हामी चाहिँ ठिक ठाउँमा छौँ, पुरानै लयमा फर्केका छौँ र औद्योगिक व्यवसायहरू सबै एक ठाउँमा छन् भन्ने छ कि के छ अहिले बुझाइ तपाईँहरूको?
होइन, यसमा त अब तपाईँले देखिसक्नु भएको छ, हाम्रो पछिल्लो हामी कार्य समितिमा आइसकेपछि होइन सबै व्यवसायहरूसँग अब आपसी समन्वय गरेर यहाँको हामीले अघि पनि भनिसक्यौँ, हाम्रो जुन हाम्रो सरकार निकायहरू कार्यालयहरू हुन्छन्, सरकारी कार्यालयहरू, वाणिज्य कार्यालयहरू, भन्सार कार्यालय, कर कार्यालय होस् होइन, नापतोल कार्यालय होस्, थुप्रै जुन कार्यालयहरू छन् उहाँहरूसँग समन्वय गरेर व्यापार व्यवसायहरूका हकहितका लागि हामी अगाडि बढ्ने भन्ने उहाँहरूसँग समन्वय पनि भएको छ। र सबै अब हामी अब अस्ति मात्रै हामीले अब पूर्व कार्य समिति राखेर पनि हामीले छलफल गऱ्यौँ। अब जुन अब स्वर्ण जयन्ती महोत्सव आउँदैछ यसमा कसरी जाने के गर्ने भन्ने कुरा हामी आउँदा दिनहरूमा पनि यो एक वर्षभित्रमा पनि व्यवसायहरूको जस्तै यहाँको उद्योगिक व्यवसायहरूको साना मझौला उद्योग व्यवसायहरूको के के समस्या छ, उहाँहरूका समस्या प्रत्येक हामीले विभिन्न हामी सरकार र निकायहरूसँग राखेर राउन्ड टेबल गरेर महिना महिनासम्म बस्ने भन्ने उहाँहरूसँग पनि हाम्रो कार्यतालिका नै हामी तय गरेर हामी अगाडि बढ्नेवाला छौँ यसको लागि।
भनेको यहाँसँग निर्वाचनमा पराजित भएको पक्ष पनि सँगसँगै छ अहिले।
अवश्य पनि अस्ति हामीले पूर्व कार्य समिति जो मैले भने नि पूर्व कार्य समिति हाम्रो सल्लाहकारहरू, पूर्व अध्यक्षहरू सबैलाई बोलाएर सबै यहाँ राखेर उहाँहरूको पनि राय सुझावहरू लिएर कसरी जाँदा उपयुक्त हुन्छ भन्ने कुराहरू हामीले अस्ति मात्रै गरेका छौँ र आउँदा दिनहरूमा पनि हामी सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ।
कहाँ छौ? ए, यहाँ आउनु पऱ्यो भोलि आफ्नो जिम्मामा काम गर्नुपर्छ।
हाम्रो अहिले पूर्ण रूपमा व्यवसायी जसको प्यान नम्बर छ, वाणिज्यमा दर्ता छ, त्यो प्रक्रियाले गर्दा हाम्रो चुनाव भएको हो। अब चुनाव त भोलिका दिन पनि अब हाम्रो कार्यकाल सकिएपछि अब पनि टिम बन्लान् हैन, हामी भित्रै पनि मतलब हामी साथीहरू आउला मैदानमा। त हाम्रो चुनाव एउटा लोकतान्त्रिक प्रक्रिया हो, तर हाम्रो चाहिँ व्यवसायमा त्यस्तो विमति आदि इत्यादि भन्ने कुरा कदापि रहँदैन।
चुनाव त बेसी कुरा भयो, नदैदेखि गयो कि भन्ने पनि मलाई पुरानो लयमा नदैदेखि फर्क्यो कि के भन्ने।
हाम्रो जस्तो यो टिम आएपछि हामी दुईटा टिम तिनवटा टिमका बिचमा चुनाव भएको थियो, अब अर्को टिमबाट पनि साथीहरू आयौँ, हामी एक छौँ होइन। र हाम्रा जस्तो मतलब त्यो टिमबाट पराजित भएका साथीहरू पनि हामीले सल्लाहकारमा पनि राखेका छौँ, उहाँहरूसँग सबै कुरा गर्दाखेरि पूर्ण रूपमा कोअर्डिनेट छ होइन। त्यस्तो व्यवसायहरूमा चाहिँ त्यो चुनाव भइसकेपछि त्यसपछि प्रतिस्पर्धा यताउति अरू त्यो यो उसको उसको भन्ने हिसाबले हामी हेर्दै हेर्दैनौँ। जो टिम आयो उसलाई चाहिँ सबैले सपोर्ट गर्ने कुरा हो, त्यो अहिलेसम्म भइरहेछ, आगामी दिनमा पनि हुनेछ। र त्यो टिम भोलि पनि हामी भित्रैबाट पनि बन्नेछन्। यसलाई अब हामी लोकतान्त्रिक प्रक्रियालाई को रूपमा यसलाई सहज रूपमा स्वीकार्नेछौँ।